किशोरजी, यहाँलाई स्वागत छ अन the स्पटमा एमजे इन्टरटेनमेन्टमा।
हजुर धन्यवाद, नमस्ते सम्पूर्ण दर्शकहरूलाई।
तपाईँको नाम भन्नुपर्दाखेरि धेरै जना व्यक्तिको ऋणीमा रहनुहुन्छ, किनकि तपाईँका मिक्सिङहरू, तपाईँका कामहरू पुरस्कारमा गनिसकेका छन्।
हजुर हजुर,
कसरी सुरुवात भयो यो साउन्ड इन्जिनियरको यात्रा?
यो एक प्रकारको संयोग मान्छु म। खास मलाई एसएलसी दिएपछि रिजल्ट आउनु 2 महिनाको ग्याप रहन्थ्यो हैन। त्यो 2 महिनाको ग्याप चाहिँ मेरो दिनचर्याहरू प्राय लेखहरू लेख्ने, कविताहरू, गीतहरू लेख्ने गर्थेँ मैले। अनि त्यो चाहिँ एउटा माध्यम बनेको जस्तो लाग्छ मलाई म्युजिकमा आउनलाई। किनभने जब म काठमाडौँ आएँ, कलेज जोइन गरेँ, अनि त्यस पछाडि जागिर खानु पर्यो भन्ने कुरा निक्ल्यो। अनि जागिर खाने कुरामा चाहिँ कस्तो भयो भने मेरो आफ्नै मामा ज्योतिलाल राणा हुनुहुन्छ, उहाँ साउन्ड इन्जिनियर र अहिले त्यो बेलामा एनएफडिसी नेपाल फिल्म डेभलपमेन्ट कम्पनीमा उहाँ चाहिँ एज ए साउन्डम्यान काम गर्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ जागिर दिलाइदिनु गरिदिनु पर्यो, खोजिदिनु पर्यो मामा भनेपछि अब तिमीले जानेकै के छ र के जागिर खान्छौ भन्ने कुरा आयो। अनि त्यो बिचमा चाहिँ म मेरो ठुलो मामाको छोरासँग बस्थेँ। उहाँले चाहिँ मेरो सम्पूर्ण त्यो डायरीहरू, गीतहरू लेखेको डायरी चाहिँ मेरो मामानिर पुर्याइदिनु भएछ संजोगवश। उहाँले त्यो देखेपछि तिमी त म्युजिकमा पो इन्ट्रेस्ट जस्तो लाग्यो किशोर, कि तिमी म्युजिकै सिक्छौ, रेकर्डिङहरू सिक्छौ? त्यताबाट चाहिँ अनि त्यो बिचको त्यो ग्यापको 2 महिनाको त्यो जुन पिरियडमा मैले गीतहरू लेखेँ त्यो कारणले नै सायद म्युजिकमा आएको जस्तो लाग्छ। त्यहाँभन्दा अगाडि मलाई यो कुनै यो थाहा पनि थिएन म म्युजिकमा आउँछु भन्ने, र इन्ट्रेस्टको विषय पनि थिएन। गाउँमा खासै साँच्चै भन्नुपर्दा मादल पनि बजाउन नआउने मान्छे हो म होइन। पढाइमा चाहिँ राम्रो थियो लाइफमा, म अहिलेसम्म कहिले पनि फेल पनि भइनँ। र म्युजिकमा चाहिँ त्यसरी इन्ट्री भयो भनौँ। मेरो आफ्नो मेरो मामालाई श्रद्धेय, म गुरु भने पनि सबै उहाँलाई नै मान्छु, उहाँको थ्रु नै म म्युजिकमा चाहिँ इन्ट्री गरेँ।
लगभग 2 दशकभन्दा बढी बिताइसक्नु भएको छ यहाँ होइन इन्डस्ट्रीमा होइन?
2 दशक लगभग पुग्न लाग्यो भनौँ।
यो दौरानमा उतार चढाव कतिको समस्याहरू, किनकि मान्छेले हेर्दाखेरि बाहिर खुसी देखिन्छ, तर त्यो उतार चढावको समयमा के कस्ता घटनाहरू घट्न पुगे,
हजुर हजुर, साह्रै मिठो, साह्रै खास गरी मेरो लाइफमा त झनै यो तपाईँले जुन प्रश्न गर्नुभयो एकदमै यसले ठुलो एउटा मूल्य राख्छ जस्तो लाग्छ। किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड आर्मी ब्याकग्राउन्ड हो। मेरो बाबा बाजे भनौँ, अब बाबा, ठुलो बाबा, इभन मेरो दाई पनि आर्मीमै हुनुहुन्छ। र घरको एक प्रकारको इच्छा पनि छोरो आर्मी भइदिएदेखि नै राम्रो हुन्थ्यो भन्ने, पढाएर के नै गर्छ र भन्ने एक प्रकारको थियो। अनि त्यो बिचमा चाहिँ मेरो हात फ्र्याक्चर भएको कारणले गर्दाखेरि आर्मीमा त लगभग त्यो च्याप्टर क्लोज भयो। अनि धेरै चिन्ता थियो, दुःख पाउने भयो छोरोले, अब भर्ती पनि हुन सकेन, अब यही हो, अब गुरुङ मगरको छोरोहरू पढेर नै किन गर्न सक्ला र यसले भन्ने एक प्रकारको थियो। अनि त्यो बिचमा जसरी म्युजिकमा इन्ट्री भएँ, सपोर्ट चाहिँ घरको, त्यो कारणले गर्दा चाहिँ सपोर्ट भयो। किनभने अब यो आर्मी पनि हुन सक्दैन भनेपछि यसले जे गर्न खोजेको छ त्यसलाई सपोर्ट गरिदियो भने सायद यसले के गर्न सक्ला भन्ने हिसाबले सपोर्ट चाहिँ ममा निकै भयो, घरको परिवारको चाहिँ विशेष गरी। तर स्ट्रगलको पिरियडको कुरा गर्ने हो भने म्युजिक लाइनमा इभन स्टिल अहिले पनि रेकर्डिस्टहरूलाई त त्यति नै गाह्रो छ, त्यो बेलाको त झन् कुरै छोडौँ। म पनि आफै पनि एउटा स्वाभिमानी भएको हिसाबले काठमाडौँमा बसिसकेपछि एक वर्ष त मैले कलेजको फी अनेक यताउता बस्नको लागि घरबाट पैसा मागेँ। त्यस पछाडि चाहिँ म आफैले गर्नुपर्छ भन्ने हिसाबको कुरा थियो, म आफैले सोच आयो र घरबाट पनि पैसा मागेको थिइनँ। त्यो बिचमा चाहिँ मैले सुरुको पिरियडमा चाहिँ म्युजिकमा साँच्चै नै दुःख पाएको छु। साँच्चै भन्नुपर्दा, नटाटी भन्नुपर्दा म धेरै रात नखाइकन सुतेको छु म्युजिक।
त्यही कारण होला आज तपाईँ धेरै सफल हुनुहुन्छ।
सायद मलाई लाग्छ त्यसमा मेरो आफ्नो मेहनत र मैले जोसँग सङ्गत गर्न पाएँ, म भन्छु म्युजिसियन श्रद्धेय दाईहरू कहिले पनि जुनियरसँग काम गर्न परेन, सिनियरसँग काम गरेँ, उहाँहरूबाट धेरै कुराहरू सिक्न पाएँ र सिक्ने आफूलाई जहिले पनि अगाडि राखेँ, सिक्नुपर्छ है, कहिले पनि अल्छी गरिनँ, चाहे त्यो रातिको 12 बजोस्, 2 बजोस्, चाहे बिहानको 7 बजोस्, कुनै पनि दाजुहरूले क्लाइन्टहरूले भनिन्छ, तर स्पेसली म दाजु नै भन्छु, क्लाइन्ट भन्दा पनि दाजुहरू, म्युजिसियनहरू, उहाँहरूले बोलाउँदा जहिले पनि मेरो लागि हो, उहाँहरूको लागि, उहाँहरूको काम त सकिन्थ्यो, निप्टेर जान्थ्यो, तर स्पेसली मेरो लागि चाहिँ राम्रो है उहाँले मलाई बोलाएको भनेर म आफू खट्थेँ। त्यसको प्रतिफल पनि हो जस्तो लाग्छ।
यी ठुलो दौरानमा यात्रामा हिँड्दाखेरि कहिले कहिले फ्रस्ट्रेसनको भावना आउँदो रहेछ कि रहेनछ? किनकि तपाईँहरू त पर्दा पछाडिको व्यक्ति, कति ठाउँमा त नाम लिएको हुँदैन, गीत बजेको त्यसको सृजनाको त्यसलाई भनौँ न सुरुवातदेखि नै तपाईँले बढी मेहनत गर्नुपर्ने हुन्छ होइन?
हजुर, त्यो चाहिँ सेकेन्ड पार्ट हो। अझै एउटा काम गरेर गइसकेपछि आफ्नो काम बजारमा आएर पनि चलेको छ, सिङ्गरहरू चल्छन्, म्युजिक डाइरेक्टरहरू सबै चल्छ, त्यसमा नाम नलिनु, दुःख लाग्नु चाहिँ अझ म त्यसलाई सेकेन्ड पार्टमा राख्छु। पहिलो पाटो त जीविकोपार्जन नै हो जस्तो लाग्छ मलाई, जहाँ चाहिँ जीविकोपार्जन र प्लस कस्तो भने सुरुको घडीमा विश्वास जित्नलाई गाह्रोको समय जुन, किनभने आफू बसिरहेको ठाउँमा रेकर्डिङ गरिरहेको ठाउँमा धेरै म्युजिसियनहरूबाट चाहिँ यसले गर्न सक्दैन भन्ने हिसाबले अलिकति धेरैबाट हेपा प्रविधि पनि देखेँ। अब यो नयाँ मान्छे भए पनि यसलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ कमै कमै म्युजिसियनहरूमा मैले पाएँ। मेरो आफ्नो व्यक्तिगत धारणा राख्दैछु, सबैलाई त्यो नहोला। त्यो बेलामा चाहिँ सपोर्ट गरिदियो भने, एक पाइला अलिकति मात्रै नै हात राखिदियो भने म एक पाइला अगाडि जान सक्थेँ, मलाई सपोर्ट पाएन भन्ने जुन बेला हुँदो रहेछ रेकर्डिङको, फाइनेन्सियली पनि स्ट्रङ नहुने र सपोर्ट पनि आफूभन्दा सिनियरबाट नपाउने बेलामा चाहिँ साँच्चै फ्रस्ट्रेसन चाहिँ हुन्छ। तर त्यो घडीमा नै आफ्नो आफ्नो उद्देश्य रेकर्डिङमै छ, म यसमै के गर्छु भन्ने भएर लागेपछि त्यो चिजहरू माइनर हुँदो रहेछ। सायद त्यसकै प्रतिफल होला अहिले म यो ठाउँमा छु जस्तो लाग्छ।